नमस्कार, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी अत्यन्त रोचक जानकारी लिएर म आज उपस्थित भएको छु र यही चैत महिनाको 6 गते बेलुकाबाट शुक्र पश्चिम दिशामा अस्त हुँदैछ र 19:25 यो टाइमबाट अस्त हुन्छ भने 10 गते पूर्व दिशामा गएर शुक्र फेरि उदय हुनेछ। लगभग 13:17 उदय हुन्छ पूर्व दिशामा। यो नेपालको समय जोन अनुसार चाहिँ यो निर्धारण गरिएको छ। गुरु र शुक्र अस्त हुँदा विशेष गरी 3 दिन अगाडिदेखि नै सूतक लाग्छ र 3 दिन पछाडिसम्म पनि लाग्छ। जस्तो 6 गतेबाट शुक्र अस्त हुँदैछ भने 4, 5, 6 मतलब 4 गतेबाट नै अस्तको सूतक लागिसक्छ। तसर्थ पछि पनि 10 गते उदय हुन्छ भने 11, 12 र त्यसपछि 13 गतेसम्म सूतक रहने भयो, 14 गतेबाट बल्ल खुल्नेछ। यसरी चाहिँ विशेष सूतकको निर्णय पनि जान्नु तपाईहरुको लागि लाभदायी हुन्छ। र तसर्थ यो शुक्र अस्तको समयमा के कर्महरू गर्ने, कस्तो कर्महरू गर्नुपर्छ, कस्ता कस्ता कर्महरू गर्नु हुँदैन, यी समग्र कुराहरू जानकारी लिएर म तपाईहरूका माझमा उपस्थित भएको छु। र भिडियो अलिकति छोटो लामो हुन सक्छ, तसर्थ तपाईहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो पछिसम्म पनि जब जब बृहस्पति अस्त हुन्छ, शुक्र अस्त हुन्छ, तब गर्ने कर्महरू अथवा नगर्ने कर्महरू यहीलाई नै मान्न सक्नुहुन्छ। यसले लगभग शुक्र अस्तदेखि लिएर बृहस्पति अस्तदेखि लिएर कहिलेकाहीँ विश्व घस्र पक्ष भन्ने हुन्छ, त्यो पक्षको विशेषमा पनि गर्नु नहुने कर्महरू नै भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको कुराहरू छ। यसमा के बताउनु भएको छ भने जस्तो सधैँ गर्नुहुने कुराहरू चाहिँ के छ भन्दा स्नान गर्नुहुन्छ, स्नान गर्न कुनै दोष छैन। त्यसैगरी गायत्रीको जप उपासना गर्न सधैँ भयो, जसलाई सन्ध्यावन्दन भनिन्छ, यो गर्न पाइन्छ। र त्यसैगरी पाञ्चायतन भगवानको पूजा, जो पाञ्चायतन पूजा भनिन्छ, यो गर्न सधैँ पाउनुभयो। त्यसैगरी दुर्गा पूजा गर्न मिल्छ। र चातुर्मास्य व्रत, जो 4 महिनासम्मको व्रत हुन्छ, यो अनुष्ठान निश्चित समयमा तोकिएको हुँदा यो गर्नलाई कुनै दोष भएन। र त्यसैगरी तुलसी पूजा र तुलसीको विवाह, जुन शास्त्रीय परम्परा अनुसार निश्चित समयमा हुने भनेर तोकिएको हुनाले यसमा पनि कुनै दोष छैन। र त्यसैगरी तुलसीको मठमा गरिने हवन, जो हामी सीमित महिना पारेर गर्दछौँ, त्यसको लागि पनि कुनै विरोध छैन, यो गर्न पाइन्छ, शास्त्रीय मर्यादाभित्रै रहेर गर्न मिल्दछ। र त्यसपछि रामनवमी आदिको व्रत, जो रामनवमीको व्रत छ हैन, त्यस्तै हरितालिका तीजको व्रत भयो, अरू अरू जो व्रत, कृष्ण जन्माष्टमीको व्रत भयो, यस्ता व्रतहरू गर्न मिल्दछ। र अर्को गति नभएका नित्य कर्महरू हैन, जस्तो यो कुराहरू पुरा होस् हैन, यो इच्छा चाहना र अभिलाषा नभएर गरिने जो कर्महरू छन् ती कर्महरू गर्न पाइन्छ। जस्तो श्राद्ध गर्न पनि पाइन्छ, त्यसैगरी तर्पण गर्न पनि पाइन्छ, अनि आशौच हैन, आशौचको कर्महरू भयो, यो गर्न पाइन्छ। जस्तो मृतक व्यक्तिको क्रिया, काजक्रिया आदि, यो गर्नलाई कुनै दोष भएन। र ग्रहण स्नान आदि, जो ग्रहण लाग्यो र अब ग्रहणमा स्नान गर्नुपर्नेछ, यो कर्म पनि गर्न पाइन्छ। र नैमित्तिक कर्महरू गर्नुहुन्छ हैन, यो नैमित्तिक कर्म भनेको आकस्मिक आउने कर्महरू, जस्तै ग्रहण आदि लाग्नु हैन, त्यो बेला गरिने कर्महरू, यिनीहरू गर्न पाइन्छ, यसमा कुनै विरोध छैन, यो शास्त्रले निर्देशन गरेको कर्म हो, तसर्थ यो सबै कुराहरू गर्न पाइन्छ। तर गर्न नपाइने कुराहरू चाहिँ के के हुन् भन्दा अब विशेष महत्त्वपूर्ण कुराहरू छन्, गर्नै नहुने कुराहरू। यो गर्दा चाहिँ एकदमै पुरै अनिष्ट हुन्छ, घर परिवार सबैमा नराम्रो फल दिन्छ यसले हैन, एकदम नराम्रो, किनभने शास्त्रले निन्दित गरिएको छ, त्यो कर्म गर्नुहुन्छ भन्छ कसैले भने त्यो पटमूर्ख हो। तसर्थ त्यस्ताको विश्वास नगर्नु नै तपाईँ हामी सबैका लागि लाभदायी हुन्छ। तसर्थ एक नम्बर कुरा छ, इनार बनाउनु भएन, इनार खन्नु पनि भएन, कुरो बुझ्नु होला। त्यसैगरी बगैँचा निर्माण गर्नु भएन, तलाउ बनाउनु भएन, वा कुनै कुवा पनि निर्माण गर्नु राम्रो मानिँदैन, किनभने यो शुक्र अस्त बृहस्पति अस्तको बेलामा यो चाहिँ समाजको एउटा सेवा गर्ने काम, यसलाई चाहिँ अलिकति वञ्चित गरिएको छ। यो अनिष्ट हुने भएको कारणले गर्दा यतिखेर खनिएको पानीले नराम्रो रोगहरू पैदा गराउन सक्ने, कीटाणुहरूको मात्रा बढ्ने, यस्ता अनेक प्रकारका ऋषि महर्षिहरूले पहिला रिसर्च गर्नुभएको थियो होला, त्यसै कारणले यो बन्द गरिएको छ, यो गर्न मिल्दैन। र गृहारम्भ, गृह भनेको घरको आरम्भ गर्नु पनि अत्यन्तै नराम्रो मानिन्छ। र त्यसैगरी गृह प्रवेशका कर्महरू, जो घर नयाँ बनाएर त्यसमा सर्ने कर्म हुन्छ, त्यो पनि हुँदैन। र मन्दिर आदिको निर्माण, जो मन्दिरमा गएर निर्माण गर्ने कर्महरू छ, जस्तो आज यो समयबाट म मन्दिर निर्माण गर्छु भन्दैछ कसैले भने यो शुक्र अस्त बृहस्पति अस्त भएको बेलामा हुँदैन। तसर्थ अर्को कुरा छ देवता स्थापना, कुनै देवताको मूर्ति लगेर म मन्दिरमा लगेर स्थापना गर्छु भनेर कसैले चाहेको छ भने त्यो पनि यो टाइममा यो समयमा गर्नु हुँदैन, अन्य समय पारेर जुराएर गर्नु राम्रो हुन्छ। र त्यसै गरी अब अर्को छ प्राण प्रतिष्ठा, कुनै मूर्ति किनेर यो मूर्तिको चाहिँ म प्राण प्रतिष्ठा गर्छु, मेरो घरमा लगेर सधैँ पूजा गर्छु भन्न एकदम राम्रो हो, तर यो समयमा चाहिँ त्यो मूर्तिमा प्राण प्रतिष्ठा गर्न मिल्दैन भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। र त्यसै गरी चान्द्रायण आदिको व्रत पनि गर्न मिल्दैन, यो व्रतको आरम्भ शुभारम्भ गर्न मिल्दैन। र कुनै पनि महत्त्वपूर्ण व्रत लिइरहनु भएको छ त्यसको उद्यापन गर्न पनि मिल्दैन। र वधु प्रवेश गराउन पनि मिल्दैन, नयाँ दुलही चाहिँ घरमा प्रवेश गराउनु पनि त्यति लाभदायी देखिँदैन, यो समय हुँदैन। तसर्थ तुलादान आदि महादानहरू पनि गर्न मिल्दैन। अनि त्यसै गरी सोमयाग आदि यज्ञहरू गर्न मिल्दैन, अष्टकादि श्राद्धहरू पनि गर्न पाइँदैन। र अनि आग्रायणेष्टि कर्म भन्ने हुन्छ, यो पनि गर्न पाइँदैन। त्यसै गरी जलशाला निर्माण गर्नु यो पनि हुँदैन। र त्यसै गरी प्रथम उपाकर्म भनिन्छ, यो प्रथम उपाकर्म गर्न पनि मिल्दैन। त्यसै गरी वेद व्रत भनिन्छ, यो पनि गर्न मिल्दैन। काम्य वृषोत्सर्ग गर्न पनि अलि हुँदैन। त्यसै गरी शिशुको अतिक्रान्त संस्कार भन्ने हुन्छ, त्यो पनि गर्न मिल्दैन। र त्यसै गरी दीक्षा ग्रहण, कुनै गुरुलाई स्थापना गरेर गुरुबाट दीक्षा मन्त्रहरू लिन पनि मिल्दैन। चुडा कर्म गर्न मिल्दैन, व्रतबन्ध गर्न मिल्दैन, विवाह कर्म गर्न मिल्दैन। र कहिल्यै नगरिएको देवताको दर्शन पनि यो समय पारेर गर्नु राम्रो हुँदैन, किनभने तपाईँले जीवनभर त्यो मन्दिर जानै भएको छैन कहिले पनि, र अहिले चाहिँ म त्यो मन्दिरसम्म जाउँ भनेर लाग्नु भएको छ भने त्यो पनि हुँदैन है। तसर्थ यो कुरा पनि एकदम शास्त्र निन्दित हो। तसर्थ तीर्थ यात्रा आदि जो नगएको स्थानमा जाने, मन्दिर आदि दर्शन गर्ने, भगवानको विग्रह स्वरूपको दर्शन गर्ने यस्तो काम पनि नगर्नु भनेर शास्त्रमा नै निर्णय दिएको छ। तसर्थ यी कामहरू नगर्दा नै ठिक हुन्छ। र अनि बताउनुहुन्छ अग्निहोत्र कर्म पनि गर्न मिल्दैन। अनि सन्यास व्रत, जो सन्यास व्रत लिएर म अब सन्यासी बन्छु भन्न पनि यो समयमा मिल्दैन। र त्यसै गरी चातुर्मास्य याग गर्न पनि पाइएन। र प्रथम राजदर्शन, पहिलो पटक राजाको दर्शन गर्न पनि हुँदैन, राज्याभिषेक गर्नु पनि हुँदैन। त्यसै गरी समावर्तन, कर्णवेद, दिव्य परीक्षा आदि अन्य दिनमा पनि गर्न पाइने कुनै पनि काम्य कर्महरू गुरु र शुक्र अस्त भएको समयमा गर्न मिल्दैन। र तिनको बालत्व अथवा वृद्धत्व अवस्था भएको बेलामा, क्षयमास परेको बेलामा, मलमास परेको बेलामा, विश्वघस्र पक्ष परेको बेलामा यी कर्म गर्नु हुँदैन। शास्त्रमा एकदमै निन्दा गरिएको छ। तसर्थ कसैले गर्छ भने पनि त्यसको फल पुरै उल्टो प्राप्त हुन्छ, त्यो कर्म रोक्नु नै शुभदायी मानिन्छ। र त्यसै गरी बताउनु भएको छ पुराण वाचन आदि कर्महरू हैन, अहिले यो फेसनको रूपमा गरिने जो पुराण वाचनहरू भइरहेछन्, तसर्थ यस्ता कर्महरू त झन् गर्नै भएन। अनुष्ठानात्मक पुराण वाचन आदि कर्महरू गर्नै हुँदैन र फेसनको रूपमा गरेका जति कर्महरू छन् ती पनि निन्दनीय छन्, ती पनि कर्महरू गर्नु हुँदैन। र अर्को छ अन्य अन्य जो कर्महरू छन् जसले चाहिँ भनौँ न कुनै जस्तो पितृहरूको उद्धार भनेर जसले एकापाठ आदि यही तिथिमा गर्ने हो भन्दछन्, त्यो पनि त्यति लाभदायी हुँदैन। तसर्थ तिथि परेकै छ भने पनि त्यस्तो एकापाठलाई चाहिँ केही हप्ता पछाडि, केही दिन पछाडि गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर शास्त्रमा विशेष वर्णन गरिएको छ र यो पञ्चाङ्गमा पनि यसै गरी वर्णन गरिएको छ। यसैलाई आधार मानेर संस्कृतमा श्लोक राखिदिनु भएको छ र यो श्लोक म हजुरहरू समक्ष वाचन गरेर सुनाउँछु, यहाँहरूले मजाले सुन्नुहोला। बाप्या राम तडाङ्गकूपभवनारम्भ प्रतिष्ठे व्रता रम्भुत सर्गवधु प्रवेशन महादानानि सोमाष्टके गोदानाग्रयण प्रपा प्रथमको पाकर्म वेद व्रतम नीलोद्वाहमथातिपन्न शिशु संस्कारान् सुरस्थापनम् दीक्षामौञ्जि विवाह मुण्डनमपुर्वदेव तीर्थे क्षणं सन्न्यासाग्निपरिग्रहौ नृपति सन्दर्शाभिषेकौ गमम् चातुर्मास्य समावृत्ति श्रवणयोर्।
वेधं परीक्षं त्यजेत्। वृद्धस्त्वाप्ततशिशुत्वयि जसि तयोर्न्यूनाधिमासे तथा। यस्तो अवस्था भएको बेलामा गर्न मिल्ने कुराहरू यी हुन् र गर्न नमिल्ने कुराहरू समेत सबै कुरा मैले जानकारी हजुरहरूमाझ राखेँ र यो अत्यन्त महत्त्वपूर्ण छ। सबैजनाले सेयर गर्नुहोला, सबैलाई लाभ होस्, किनभने एकजनाले अर्कोजनामा पुर्याउनु भयो भने पनि धर्म हुन्छ, किनभने धार्मिक कुरा हो नि त। धार्मिक कुरा भनेको धर्मसँग जोडिएको हुन्छ। तसर्थ धर्म गर्न कहीँ जानु पर्दैन। तपाईँले एउटालाई राम्रो बाटोमा हिँड भनेर लगाइदिनु भयो र ऊ राम्रो स्थानमा पुग्यो भने त्यसैले पनि धर्म हुन्छ। तसर्थ यो धार्मिक कार्य जस्तै हो। तसर्थ यो धार्मिक क्षेत्रको विशेष जानकारीमूलक सन्देश रहेको हुँदा हजुरहरूमाझले सबै सामु पुर्याउनु हुन अनुरोध गर्दछु र केही त्यस्तो सोध्नु परेमा, कुनै जिज्ञासा छ भने हामीले यहाँ कन्ट्याक्ट नम्बरहरू राखेका छौँ, त्यसमा सम्पर्क गरेर पनि यहाँहरूले आफ्नो जिज्ञासाको समाधान पाउन सक्नुहुन्छ भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्त, यहाँहरूको यो दिन, यहाँहरूको यो महिना अत्यन्त सुखद रहोस्। हस्त नारायण।